दर्शकबिन, क्यान्सरले थलिएकी श्रीमती उपचारको लागि चितवन हिँडिन्। यता श्रीमानले भने दोस्रो श्रीमती भित्र्याए। 14 वर्षको उमेरमा बिहे गरेकी मिना सुनार क्यान्सर जस्तो प्राणघातक रोगको शिकार बनिन्। श्रीमानले अर्कै बिहे गरेर घरबार विहीन अल्पत्र बनाई छोडेपछि दुई सन्तान लिएर बहिनीको घरमा आश्रय लिएर बसेकी छिन्। सानो उमेरमा बिहे गर्दा सानै उमेरमा बच्चा बस्यो। उमेरसँगै शरीर परिपक्व नहुँदा पाठेघरमा क्यान्सर भयो। बिरामीले थलिएपछि मिना सुनार उपचारका लागि चितवन क्यान्सर अस्पताल लागिन्। यता घरमा भने श्रीमानले दोस्री श्रीमती भित्र्याए। त्यस दिनदेखि मिनाका दुःखका दिन सुरु भए।
एक्लै छु, कहाँ जाऊँ कहाँ बसौँ भनेर म उठाएर नै हिँडेको।
निमुकै भरमा उहाँ बाँचिराख्नु भएको छ।
उहाँ हस्पिटलमा म भर्ना भएँ, भर्ना भएपछि बुढी लिएर घर आउनुभएछ।
तपाईँ हस्पिटलमा भर्ना हुनुभयो, तपाईँको श्रीमान अर्की बुढी लगेर घरमा जानुभयो।
हजुर, छोरासँग, छोरा भइसकेको रहेछ, छोरासँग घर आउनुभयो। त्यो समयमा मलाई मात्रै थाहा छ कि कति मलाई पिर परेको थियो र मेरो मन कति जलिरहेको थियो। म उठ्न मलाई क्यान्सर कसरी भयो, पहिला म पेट दुख्थ्यो, अनि पेट दुख्दाखेरि मलाई यस्तो आर्थिक अवस्थाले पनि कमजोरी पार्यो, मलाई चेकअप गर्न सकेन। अनि उहाँले त अब मेरो घर बिग्रियो, बिग्रिसकेपछि उहाँले कसरी।
ल म सोध्छु अब है, सोध्छु।
हजुर,
के ठाउँ भन्नुभयो यो? बेला। दर्शकबिन, अहिले हामी दाङको राजपुर गाउँपालिका वडा नम्बर 2 को पनि बेला भन्ने ठाउँमा छौँ। यो ठाउँबाट अत्यन्तै अप्रिय, साँच्चैकै भन्दा दुःखदायी भिडियो सम्प्रेषण गर्दैछौँ। एकजना हामी अन्य काम विशेषले अन्य विषयमा थियौँ र त्यही ठाउँमै पुगेर म पनि साह्रै पीडामा छु, मेरा केही कुराहरू राखिदिनु न भनेर चाहिँ रुनुभयो। उहाँको पीडादायी कुराहरूले हामीलाई छोयो र आशा छ कि उहाँका कुराहरू सुनिसके पछाडि उहाँका केही कुराहरू सम्बोधन पनि हुनेछ, उहाँलाई सहयोग पनि मिल्नेछ भन्ने ध्येयका साथ हामी उहाँसँग जोडिएर कुराकानी गर्दैछौँ। तपाईँको नाम चाहिँ के हो?
मिनु सुनार।
तपाईँ अघि हामी जहाँ थियौँ त्यहाँसम्म पुगेर म साह्रै अप्ठ्यारोमा परेँ भनेर जानुभयो। के हो तपाईँको समस्या? कस्तो समस्या लिएर आउनुभएको छ?
मेरो समस्या भनेको म क्यान्सर पीडित हो, अनि मेरो आर्थिक अवस्था पनि कमजोरी छ, म पनि मेरो कमाउने मान्छे पनि कोही छैनन्, अनि एउटा 18 वर्षको बच्चा छ, त्यसले मलाई पढाउनुहोस् मम्मी भनिरहेको थियो। मैले कसरी पढाऊँ, म आफै यस्तो बिरामी भएर म पल्टिरहेको छु बिस्तारामा, अपरेसन भयो चितवन गएर, अनि एक वर्षसम्म 9मा पढिसकेपछि अब 10मा पढ्ने बेला मलाई सम्हाल्न ठिक्कै भयो। उसले अपरेसन गरेर आएपछि त्यसले सम्हाल्न ठिक्कै भयो, अनि सम्हाल्यो। अब त्यसले पढ्न पाएन, त्यो बच्चाले त्यत्तिकै ऊ गर्यो, इक्जाम दियो। इक्जाम दिँदाखेरि विषय लाग्यो, विषय लाग्दाखेरि अब त्यो विषयको बारेमा रिचेक भन्छ, त्यो दिन पनि उसले सकेन। अनि पैसा हाम्रो आर्थिक अवस्था कमजोरीले म पढ्छु त भन्यो, तर पढाउन मैले सकेन। त्यस्तै पनि ल मम्मी तपाईँ मलाई पढाउने मान्छे त बिरामी भइसक्नुभयो, म पढ्दैन, म कमाउन जान्छु भनेर मेरो छोरा कमाउन गयो। उसको दिदीलाई कतिचोटि मलाई पढाउनुहोस् दिदी भनेर भन्यो, उसको दिदीले पनि कस्तो गरी पढाउँछु।
सम्हालिकन भन्नुहोस् त, तपाईँको 16-17 वर्षकै छोरा विदेश जानुपर्ने भयो कमाउनको लागि। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो पहिला चाहिँ खोला बस्थ्यौँ, मारुरी खोला भन्ने ठाउँमा बस्थ्यौँ। त्यहाँदेखि राम्रै झरेको, अनि बच्चा पढाउने भनेर झरेको। बच्चा पढाउँदा पढाउँदै उहाँ जान्छु म टर्की साउदी जानुभयो, अनि आउनुभयो, सानसानो घर बनाइदिनु भयो। बनाइदिइसकेपछि म टर्की भने कि तुर्की के भन्ने ठाउँमा जान्छु भनेर भन्नुभयो। अनि त्यहाँ पैसा काटेर जानुभयो। त्यहाँ गइसकेपछि 2-3 महिनासम्म राम्रै कुरा गर्नुभयो। त्यहाँदेखि रिसाउन थाल्नुभयो। मलाई फेरि त्यति मलाई मेरो बच्चा सम्हाल्न मात्रै छ, मलाई त्यति वास्ता गरेन कि मेरो श्रीमानले यस्तो गर्नु होला भनेर मैले मतलबै गरेन। अनि उहाँले त अर्कै केटी रोजिसक्नु भएको रहेछ, मलाई थाहा भएन। पछि आउनुभयो, 1 वर्षको आउनुभयो। आइसकेपछि मैले
तपाईँको श्रीमान पनि तपाईँसँग अहिले साथमा हुनुहुन्न?
हुनुहुन्न, अहिले काठमाडौँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान? तपाईँसँग फोन सम्पर्क नभएको कति भयो?
फोन सम्पर्क कहाँ मैले कहिले काहीँ गर्छु अनि त्यहाँदेखि गर्नुहुन्छ, त्यही पनि रिसाउनुहुन्छ। मलाई पैसा पठाइदिनुहोस्, अलिअलि भए पनि हेल्प गर्नुहोस् भन्दा उही छैन छैन भनेर भन्नुहुन्छ। अस्ति भर्खर 3000 मात्रै मैले पठाइदिनुहोस् पठाइदिनुहोस् भनेपछि 3000 पठाइदिनु भयो। त्यति हो।
एकछिन नरहिदिनु ल भित्र।
माघको महिना त्यत्रो 12वटा किमो चढ्यो, जम्मै 10,000 मात्रै हेल्प गर्नुभयो। छोरा भाइहरूले छोरीहरूले गरे।
तपाईँ अहिले बहिनीको घरमा बस्न आउनुभएको रहेछ, किन तपाईँ यहाँ आउनुभएको हो?
हजुर,
के समस्याले कस्तो भयो र यहाँ आउनुपर्ने भयो?
घर थियो, घर पनि बेच नि भनेर भन्नुभयो। म घर बेच्दैन भन्दाखेरि नत्र कुहिएर बस त्यहीँ भनेर मलाई भन्नुभयो मेरो श्रीमानले। घर बेचेर गर्ने भए चाहिँ गर, नत्र कुहिएर बस भनेर भन्नुभयो। अनि त्यो घर पनि बेचिदिएँ। बेचिसकेपछि फेरि उहाँले भन्नुभयो यहाँ तिर्देल, उहाँ तिर्देल, यहाँ ऋण तिर, उहाँ ऋण तिर, यस्तो ठाउँ तिर, यस्तो ठाउँ तिर भनेर सबै सक्यो दुईजनाको सहमतिले। आज मलाई फर्केर पनि हेर्नुहुन्न। बच्चाहरूले कस्तो हट्टे छ।
तपाईँ क्यान्सर भन्नुभयो, के क्यान्सर भएको हो तपाईँको?
हजुर, पहिला पाठेघरको क्यान्सर हो, अहिले कलेजोमा र पेटमा छ।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
36-37 वर्ष भयो।
30-38 वर्ष हुनुभयो। यो उमेरमा आज तपाईँ सबैबाट एक्लो हुनु पर्यो, आफै पनि रोगको शिकार हुनुहुन्छ, आफै पनि ग्रसित हुनुभएको छ है,
सबैले साथ छोडेका छन् मेरो। एक्लै छु, कहाँ जाऊँ कहाँ बसौँ भनेर भौतारी नै हिँडेको। अहिले र मैले आज अहिले मात्रै यो देखाएर रोएको, राति त म कति रुन्छु कति
के सोच्नुहुन्छ?
सोध्छु। बच्चासँग अलि बस्न पाए हुन्थ्यो, बच्चाको सहारा बन्न पाए हुन्थ्यो। छोराले भन्छ मम्मी तपाईँहरू तलमाथि हुनुभयो भने म कहाँ जाने भनेर भन्छ। मेरो बच्चाहरूको सहारा हुनु पाए हुन्थ्यो भन्ने लाग्छ। अलि बाँचे।
बच्चा बच्चीको लागि भए पनि बाँच्न मन छ त्यस्तो भन्नुभयो तपाईँले।
हजुर, बच्चा बच्चीको लागि भए पनि मलाई बाँच्न मन छ सर, धेरै बाँच्न मन छ। एउटै छोरा चाहिँ, छोरीको त बिहे भइसक्यो।
छोरीको बिहे भइसक्यो, दुईजना तपाईँका छोराछोरी।
हजुर
के सोच्नुभएको थियो जीवनमा? आफ्ना सपनाहरू हुन्छन्, भोलि यसो गरौँला उसो गरौँला, सानो घर बनाउँला, मिलेको परिवार बसाउँला, होइन?
हजुर, सुखी परिवार बनाएको थियौँ, दुई भाना, एउटा छोरा एउटा छोरी थिए।
परिवारमा
अनि केहीमा पनि कमी थिएन। उहाँलाई पनि त्यस्तो कमी लाग्थ्यो पनि मलाई भन्नुपर्ने कि योमा कमी छ भनेर भन्नुपर्ने। अनि एउटा छोरा एउटा छोरी नै थियो, अरू चाहियो भने भए पनि हुन्थ्यो। अनि त्यत्तिकैमा अब के गर्नुभयो मलाई पनि थाहा छैन कि म किन एक्लो भएँ, म कसो गरी एक्लो भएँ, मलाई कुनै थाहा छैन सर। म घरदेखि बाहिर नै ननिकल्ने मान्छे हो, मलाई कुनै पनि थाहा छैन। घर गृहस्थी चलाउने, घरमै बस्ने बच्चाहरूसँग, मलाई यसको बारेमा किन एक्लै भन्ने कुरा थाहा नै छैन मलाई।
अब अहिले तपाईँलाई किमोहरू चढाइरहनु पर्छ,
हजुर, किमो 12वटा किमो चढाएको हो। 12वटा किमो चढाएपछि अब फलोअपमा जाने हो। म फलोअपमा जान सकेको छैन, दुखिरहेछ शरीरहरू। अस्ति छोरीले कता कता के के गरेर लगेर लमाई लगेर ल्याइ। अनि तपाईँले यहाँको बाटो नहेर्नुहोस्, तपाईँ त जानुपर्छ, क्यान्सर पीडित हो, अनि जहाँ जचाउनुहुन्छ उहीँ जानुपर्छ भनेर भन्नुहुन्थ्यो डक्टरले। गइहाल्नुहोस् भनेर भन्नुहुन्थ्यो। त्यो दुखाटको उहरू औषधिहरू के के औषधिहरू दिनुभएको छ, त्यही खाइरहेको छु। त्यहीले हो कि मेरो शरीरै सुन्नाइदिएछ अहिले।
अहिले तपाईँ फलोअपमा जान पाउनु भएको छैन, केले रोकिरहेछ तपाईँलाई?
हजुर, आर्थिक अवस्था कमजोरी छ, पैसा छैन। अहिले 1 रुपियाँ निकाल भने पनि मेरो छेउ पैसा नै छैन। केही कुराहरू खाम भने पनि केही पनि छैन।
बहिनीको घरमा हुनुहुन्छ, बहिनीको घरमा बस्दाखेरि कतिको अप्ठ्यारो महसुस हुन्छ हजुरलाई?
कति हुन्छ कति, योभन्दा त मर्न सही हुन्थ्यो भन्ने जस्तो लाग्छ। कति अप्ठ्यारो लाग्छ, कति राम्रो।
हिजो तपाईँ सुखमा हुनुहुन्थ्यो, त्यति बेला श्रीमान साथमै हुनुहुन्थ्यो, बच्चा बच्ची पनि तपाईँकै निगरानीमा हुनुहुन्थ्यो। आज तपाईँ दुःखले गर्दा छोराछोरी पनि बाहिर जानुपर्ने स्थिति आयो, तपाईँको श्रीमान सम्पर्कविहीन बन्नुभयो, तपाईँका आफन्तीहरू टाढिँदै जानुभयो होला।
हजुर,
त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ र अहिलेको अवस्थालाई कसरी व्यक्त गर्नुहुन्छ?
त्यो क्षण त कस्तो लाग्छ, कस्तो सपना जस्तै लाग्छ सर। पहिलाका क्षणहरू त सपना जस्तै नै बुन्छु। पहिला यस्तो थिएँ, अहिले म कस्तो पुगेँ भनेर धेरै गहिरो सोच्छु सर।
नरुनु, अब धेरै रोएर पनि तपाईँ कमजोरी हुनुहुन्छ। हामीले तपाईँका समस्याहरू राखेका छौँ। के आशा छ हामी आइसकेपछि जति दर्शकहरूले हेर्दै हुनुहुन्छ के भन्नुहुन्छ त, भन्नुहोस् त।
जति पनि हेर्नु भइरहेछ मेरो तर्फबाट नमस्कार छ। मलाई नभए पनि मेरो छोराछोरीको लागि मलाई बचाइदिनु हुनेछ भन्ने आशा छ मलाई।
दुई भाइ बहिनी छन्।
मेरो छोराछोरी कति हट्ने गर्छन्, छोरा भनेर फोन गर्दै रोने गर्छ।
आमा हुनुहुन्छ, हजुर चाहिँ आमा
हजुर, मेरो छोरी हो, अब के गर्ने, मेरो पनि उस्तै स्थिति छ, मैले केही गर्न सक्दिनँ। छोराहरू पनि त्यस्तै स्थिति कमजोर छन्। अब नानीले मेरो छोरी भन्ने भने कमजोर स्थितिवाला होइन। पहिला जब जवाइँले छोड्नुभयो त्यहाँबाट रोगले पक्ड्यो, अनि स्थिति यसको कमजोर कमजोर, अब हामीले केही गर्न सक्नौँ। पहिला त दुख्छ मम्मी, के भयो मम्मी, पेट दुख्छ मम्मी भन्थे। म पनि त्यस्तै, अब मलाई के थाहा के तल्लो पेट दुख्छ अनि यस्तो अवस्था पर्छ अनि क्यान्सरले भेट्छ भन्ने मलाई केही थाहा छैन। आमा बाउको काखमा बसिरहे म पनि अनि मलाई केही थाहा भएन, यो रोन्थे। अनि म फेरि अब आफ्नो कामै काम खोलाको हेर्न आउन पाउँदैन थिएँ। यस्तै गर्दा गर्दा मेरो छेउमा पनि पैसा त्यस समय थियो, अनि त्यही पनि मैले दिन सकिनँ अनि आउन सकिनँ समयमा। यस्तो क्यान्सर हुन्छ भन्ने मलाई थाहा भएपछि मलाई अपरेसन गर्ने पैसाले बरु यसलाई लगाइदिन्थ्यो होला, मेरो म पैसा फर्काएर ल्याएँ। मलाई केही थाहा भएन कि यस्तो हुन्छ भनेर।
छोरीको अहिले हालसालको अवस्था के छ र के अपिल गर्नुहुन्छ आमा, भन्नुहोस् त।
अब यो समयमा मेरो नानीलाई आर्थिक भइदिएपछि अनि किन यस्तो हुन्थ्यो होला, अनि यसको अवस्था गहिरो पुगिसकेको छ, कसैले बचाइदिएपछि कति हुन्थ्यो। हाम्रो यो त हाम्रो त पुरा देवता सरी भगवान् सरी। मेरो दुई बहिनी छोरी छन्, मेरो दुई बहिनी छोरी असल भउन् राम्रो भउन् भनेर भन्छु, तर मेरो ठुली छोरी यो यस्तो अवस्थामा पुगेपछि मेरो सानो छोरीलाई पनि केही नहोस्, यसलाई पनि केही नहोस् भन्छु। कसैले सहयोग गर्दै पनि हजुरहरूले सहयोग गरिदिएपछि मेरो छोरीको ज्यान बचाइदिनुहुन्छ कि भनेर आशा छ। कोसिस गरिदिनु होला अहिले।
पिर नलिनु होला, आफ्नो छोरी रुनु भयो भने झन् बढी कमजोरी हुन्छ उहाँलाई, सम्हाल्नु होला।
त्यही भएर मैले ठुलो मन गरेर बसेको हुन्छु यसको सामुन्ने रुन, तर मलाई पनि चिन्ता छ मेरो छोरी कस्तो रुँदाखेरि मलाई कस्तो हुन्छ भन्ने कुरा। मेरो छोरी यस्तो यो दयालु हो मेरो छोरी, सबलाई हेरी सबलाई हेरी सबलाई दुःख भोगी दुःखको हेर्थेँ हामीहरूलाई, अनि सबलाई हेर्ने मान्छे अहिले आफू यस्तो अवस्थामा पुगिसकेको छ। अहिले हामीले फर्किहेर्न सकेका छैनौँ। सबभन्दा ठुलो पैसा रहेछ, ज्यान बचाउने पैसा रहेछ। अहिले यो अवस्थामा बिचरा रोइरहेको छ। यो मान्छे यस्तो होइन, आफ्नो घरको डेला नछोड्ने, जब पनि जानुहोस् हजुरले योलाई घरमा भेट्नुहुन्छ।
हामी जब पनि जान्थ्यौँ घरमा बेच्छौँ। अनि यो होइन कि गाउँ गाउँ डुल्ने यस्तो मान्छे होइन यो। यो त हाम्रो लागि भगवान् सरी थिए। मेरो छोरा, मेरो नातिनाले पनि त्यही भन्छन्, यत्रो समाजमा मेरो आमा जस्तो कोही पनि मैले देखिनँ भनेर मेरो नातिनाले भन्छन्। नातिनाले माया गर्छन्, तर के गर्ने, आमाको अवस्था यस्तो भइसकेको छ बिचरा। मैले पनि के गर्न सक्छु र।
पेन नलिनुहोला, हामी पनि यहाँबाट सकेको सहयोग पहल हामी यहाँबाट गर्छौँ। अन्तमा अब खुसी भन्ने चिज तपाईँको जीवनमा मैले देखिनँ, कहिले खुसी हुन पाउनु भएन?
पाएन, कहिले पनि खुसी हुन पाएन। जो पहिला पहिला खुसी जस्तो भए पनि अब जे भए पनि खाना लानलाई मलाई दुःख थिएन, कामको दुःख भए पनि मलाई खाना लान दुःख थिएन, सबै राम्रो थियो। अनि यहाँ बेला झऱ्यौँ, खोलादेखि माररी खोला भन्छ त्यहाँदेखि बेला झऱ्यौँ। बेला झरेपछि एक वर्षसम्म त मलाई राम्रै भयो। त्यहाँदेखि यस्तै दुःख नै दुःख। मेरो छोरा सानै थियो अनि म कमाउन जान्थेँ, कमाएर मेरो छोरा पढाइरहेको थिएँ, ओढाइरहेको थिएँ, खुवाइरहेको थिएँ। खुवाउँदा खुवाउँदै मेरो पेट दुख्न थाल्यो, पेट दुख्थ्यो। मैले मेरो शरीरको वास्ता नगरेर मेरो बच्चाहरूको पेट भर्न पछि म हिँड्थेँ, दौड्थेँ। मैले बोरोफिनहरू खाएर काम गर्न हिँड्थेँ। तर मेरो श्रीमानलाई फोन गर्थेँ, मलाई यस्तो भइरहेछ, उहाँले पत्याउनुहुन्न थियो। अनि नाटक गरे मसँग पैसा फुट्काउनको लागि यस्तो गरे भनेर भन्नुहुन्थ्यो अरे। अनि त्यस्ता त्यस्ता कुराहरू आए। त्यस्तो गर्दा गर्दा म रुन थालेँ। मेरो छिमेकीहरूले मलाई मेरो हट्टे देखेर कोहीले त 1000 रुपियाँ, कोहीले 500 गराउँदै मलाई पठाउँदै गर्नुहुन्थ्यो। मेरो सितिमिति त्यो रोग पनि पत्ता लागेन। 5 महिना म रोएर नै बिताएँ। मेरो छेउ पैसा 1 रुपियाँ खाना खर्च पनि छिमेकीहरूले लगेर दिनुहुन्थ्यो मलाई। कोहीले कति कोहीले कति लगेर मलाई दिनुहुन्थ्यो। त्यस्तै गराउँदै पठाउँदै गर्नुहुन्थ्यो। त्यस्तै गराना गराना एकजना बुवाले हेर्न आउनुभयो बिहान। अनि 15,000 कति 15,000 कति 15,000 निकालिदिनु भयो। अनि निकालेर हेरेर गएर मात्रै 15,000 निकालेर लौ नानी अस्पताल जाऊ, तिम्रो अवस्था धेरै नाजुक भइसकेको छ, सके दिए नसके मेरो तर्फबाट तिमीलाई सहयोगै भयो भनेर मलाई यस्तै गरी पुऱ्याइदिनु भयो। त्यहाँ गोपाल बुवा हुनुहुन्छ त्यहाँले। अनि अहिले म घर जग्गा बेचिसकेपछि उहाँको पैसा पनि मैले फिर्ता गरिदिएँ। पठाउनु भयो र मलाई रोग पत्ता लाग्यो कि क्यान्सर भइसकेको छ, लास्टै भइसकेको छ, भरतपुर चितवन जानुहोस् भनेर मलाई हस्पिटल घोराइको हस्पिटल महेन्द्रको हस्पिटलले पठाइदियो। पठाइदिँदाखेरि मेरो चाहिँ पैसा भएन, म रुँदै बस्दै गरेँ। मेरो श्रीमानलाई फोन गरेँ। अनि मेरो छोरीले भने जग्गा बेचेर उपचार गरौँ बुवा ममालाई भनेर भन्दाखेरि तेरो यो जग्गा बेचेर तेरो मम्मीको थोप्रा फेरिदिने होस् भनेर यस्तै गरी भन्नुभयो। मेरो छोरी कति रोई कति रोई। अनि थोप्रा फेर्ने हो र अनि जग्गा बेचेर मम्मीको उपचार गरौँ पो भने हो त भनेर भनी। अनि कसैले जग्गा बेचेर उपचार गरेको देखेछिस् भनेर कति कराउनु भयो, झगडा गऱ्यौँ। अन्त हिँड चौकीमा जाऊँ भनेर मेरो छोरी बहिनी अनि भाइ एउटा कान्छो चाहिने भाइ थियो, आयौँ। आइसकेर रिपोर्ट देखायौँ, त्यही पनि आउनु भएन। अनि मैले फेरि चौकीमा फोन गरेँ, म मर्न लागेँ, मलाई बचाउनुहोस्, मेरो बुढा फर्केर आउनुहुन्न भनेपछि फेरि फोन गरिदिनु भएछ। अनि पैसा 50,000 बनाइदिनु भयो, त्यहीले गएँ। गइसकेपछि मलाई हस्पिटलमा म भर्ना भएँ। भर्ना भएपछि बुढी लिएर घर आउनुभएछ।
तपाईँ हस्पिटलमा भर्ना हुनुभयो, तपाईँको श्रीमान अर्की बुढी लगेर घरमा जानुभयो।
हजुर, छोरासँग, छोरा भइसकेको रहेछ, छोरासँग घर आउनुभयो। त्यो समयमा मलाई मात्रै थाहा छ कि कति मलाई पिर परेको थियो र मेरो मन कति जलिरहेको थियो। म उठ्न सक्दिनँ थिएँ त्यतिखेर,
आइतबारको यसलाई भर्ना गरेर अनि सोमबारको आफूले बुढी घर भित्र आउनुभयो, घर आउनुभयो।
पहिला लुगानासम्म लुकाएर।
आइतबार तपाईँ हस्पिटल जानुभयो, भर्ना हुनुभयो, सोमबार
हजुर, मलाई बार मलाई थाहा छैन सर।
मलाई थाहा छैन, सोमबारको भित्र
म त्यतिखेर केही नथाहा पाउने भइसकेको थिएँ, मलाई केही पनि थाहा थिएन। मैले एक दाना यति केही चुइला पस्यो भने पनि कस्तो ढौ हुन्थ्यो, गाह्रो हुन्थ्यो, रुन्थेँ, चिच्याउँथेँ।
कस्तो हो कस्तो होइन।
सम्हालिनु होला। त्यसो कि अहिले क्यान्सर जस्तो एउटा प्राणघातक रोगले उहाँ अहिले ग्रसित हुनुहुन्छ। उतापट्टि उहाँको आमा हुनुहुन्छ, यतापट्टि छोरी। कुन चाहिँ आमालाई छोराछोरीको दुःखमा सुख सहानुभूति हुन्छ होला र आज छोरी रुँदा उहाँलाई पक्कै पनि बिझाउँछ। आज यो दृश्यले सबैलाई पीडा छ, सबैलाई पीडादायी बनाएको छ। हामीले पनि यहाँबाट यही अपिल गर्न चाहन्छौँ। हामीले उहाँहरूका ब्याङ्क डिटेलहरू यही भिडियोको स्क्रिनमा छोडिदिनेछौँ। आज उहाँ सबैबाट एक्लिनु भएको छ। सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर विवाहमा परिणत भएका तिनै श्रीमानले आज उहाँ हस्पिटलमा भर्ना हुनुभयो र त्यसको भोलिपल्ट अर्की श्रीमती लिएर आउनुभयो भन्दाखेरि झन् बढी बिजायो। उहाँले यही भन्नुहुन्छ।